ब्रो, ओ ब्रो, एकछिन पर्ख त।
मलाई बोलाउनु भएको? मसँग केही काम थियो कि?
आज तिमी यहाँ जे काम लिएर आयो नि, फेरि फेरि त्यो काम लिएर यहाँ नआउनु।
मतलब?
सिर्जनासँग म प्रेम गर्छु, उसँग अब म बिहे गर्दैछु। उसलाई भड्काएर बसन्तसँग फेरि सम्बन्ध जोड्ने कुरा सम्भव छैन। त्यही भएर केसरी र बसन्तको बिहे हुनैपर्छ।
साला बसन्ते भन्दा पनि तँ पो हो मेरो दुश्मन। म जसको बिहे नहोस् भन्ने चाहन्छु तँ त्यसैको बिहे गराउन चाहन्छस्? मलाई चाहन्छु मान्छे भन्ठा निस्की क्या हो? भर्खरै जेलबाट छुटेर आएको, फेरि जेल जान डराउँदिन। सक्छस् भने रोकेर देखा मलाई। म यहाँ बारम्बार आउँछु, उस्तै परे सिर्जनालाई बसन्तको घरमा पनि लिएर जान्छु। कसले के गर्छ मलाई?
त्यो त कसले के गर्न सक्छ गरेपछि थाहा हुन्छ।
हाने
यति कुरा बुझ, जसरी हुन्छ केसरी र बसन्तको बिहे हुनैपर्छ। यदि तैँले उनीहरूको बिहे भाँड्ने काम गरिस् भने तँलाई म जिउँदो छोड्दिनँ। बरु जेल जानु परे परोस्, म पनि यत्तिकै हार खाने मान्छे होइन।
मुला मसँग फुर्ती लाउँदो रहेछ। पहिला मेरो इतिहास बुझेर जानेर मसँग निउ खोज्न आइज, बुझिस्? अनि अर्को कुरा, केसरी मेरी हो, म उसको बिहे जसरी पनि रोक्छु। हिम्मत छ भने उसको बिहे गरेर देखा।
देख, सपना देख, तेरो सपना म कुनै हालतमा पुरा हुन दिन्न। बरु म मेरो सपनाको नजिक छु, यति नजिक छु कि म मेरो सपना कुनै हालतमा पुरा गराएरै छोड्छु, चाहे जेसुकै गर्नु परोस्।
उसले उसलाई, उसले उसलाई, त्यसले त्यसलाई, यसले यसलाई, ताका ताक छ फेरि।
यो दुनियाँमा मान्छे मात्रै स्वार्थी हुन्छन् भनेको, भगवान पनि स्वार्थी हुँदा रहेछन्। यदि तपाईँसँग मेरो भविष्य नै थिएन भने हाम्रो भेटै नगराइदिएको भए हुन्थ्यो। भेट भए पनि मलाई उहाँको माया नलागेको भए हुन्थ्यो। माया लाए पनि त्यो मायालाई उखालेर फाल्न मिल्ने भएको भए हुन्थ्यो। तर जति तपाईँ मसँग छुटेर टाढा जानुहुन्छ नि, मलाई तपाईँको झन् धेरै माया लाग्छ, झन् धेरै तपाईँको याद आउँछ। अब यो बाँकी जिन्दगी म एक्लै कसरी बिताउँ? भगवान, मेरो भाग्यमा किन यस्तो बिछोड लेखिदियो? मैले के गल्ती गरेकी थिएँ र मलाई यस्तो सजाय दियो? यदि मैले बदला लिन चाहेको भए बसन्तको जिन्दगी तहस नहस पारिदिन सक्थेँ। म सोझी भनेर सजिलै आफ्नो ठाउँ अरूलाई छोडिदिएँ। उनीहरूले त मेरो पूजा गर्नुपर्ने,
त्यति साह्रो घमण्ड नि नगरौँ के,
मलाई धन्यवाद भन्नुपर्ने, तर उल्टै मसँग बोल्ने फुर्सद छैन भनेर बहाना बनाउन थाले।
आफैले जबरजस्ती डिभोर्स गर्न लगाएर।
यदि डिभोर्स गर्दा मैले सम्पत्तिको दाबी गरेको भए ऊ र उसको परिवारको बल्ल बुद्धिको बिर्को खुल्थ्यो। मैले गल्ती गरेकै हो। अब त मसँग सबै बाटोहरू बन्द भए, तर अन्तिम एकचोटि कोसिस गर्छु। महेश अङ्कलले चाहे भने अझै पनि यो बिहे रोक्न सक्छन्।
महेश मामा
टाढै जान लाग्नु भएको हो?
तिमीसँग के झुट बोल्नु, बसन्त भान्जाको बिहे हुन लागेको छ अरे, सरसल्लाह गर्नु पर्यो भनेर दिदीले फोन गरेर बोलाउनु भएको थियो, त्यतै जान लाग्यो। मैले त तिमीहरूलाई मिलाउन खुबै कोसिस गरेको हुँ, तिमीले नै मिल्न चाहेनौ। अहिले मसँग आएर किन रुन्छौ?
मैले मिल्न नचाहेकी होइन, त्यतिखेर मेरो बुद्धि बिग्रियो। मेरो लागि भनेर आफ्नो घर परिवार छोडेर आएको मान्छेलाई मैले शङ्का गरेँ, झगडा गरेँ। सायद तपाईँको भान्जालाई मसँग बस्नै मन थिएन, त्यही भएर एउटा कारण खोजेर मसँग टाढा हुनुभयो। अब त बिहे पनि हुन लागेछ, तपाईँले गएर यो बिहे रोक्न मिल्दैन।
के भनेर रोकौँ, किन रोकौँ? तिमीहरूको छोटपत्र भइसकेको छ, अब रोक्ने आधार के छ? केही पनि छैन।
बुवा तीर्थबाट नआइन्जेलसम्म रोकिदिनु न, त्यसपछि बुवाले जे गर्नुपर्ने गर्नुहुन्छ।
छैन
अब म केही बोल्दिनँ सिर्जना, म थाकेँ। तिमीहरूको सम्बन्ध जोगाउन खोज्दा दिदी भिनाजुसँग सम्बन्ध बिग्रियो। अब म केही गर्न सक्दिनँ।
त्यसो भए मलाई लिएर हिँड्नुहोस्, म कुरा गर्छु उहाँहरूसँग। जसरी भए पनि म यो बिहे रोक्छु।
पागल भयो? यदि छुट्टिने मन थिएन भने डिभोर्स गरेर किन बाटो छोडिदियौ? त्यति नगरेको भए आज भान्जाको बिहे हुँदैन थियो। अझ तिमीलाई त डिभोर्स भइसकेपछि पनि साथ दिन्छु भनेर आएका थिए, तिमीले कुबुद्धिले निकाल्यौ। अब कुन मुख लिएर जान्छौ त्यहाँ? तिम्रो लागि त्यो घरको बाटो सदाका लागि बन्द भइसक्यो। अब म केही पनि गर्न सक्दिनँ। मलाई अलि हतार छ, गएँ अहिले।
विवेक, दिदी हुनुहुन्न घरमा?
भित्र हुनुहुन्छ।
अनि मलाई किन बोलाएको त? जान्छु उसो भए।
दिदीले के भन्नुहुन्न के? तिमी आऊ त, तिमीसँग एउटा कुरा गर्नु छ। कसैलाई नभन है त। यही दसैँमा हाम्रो दिदीको बिहे हुँदैछ कि, त्यही भएर घरमा रङ लगाएको
गपाडी झन् हाम्रो बारेमा केही भन्न लाएको होला भनेर भित्रभित्रै मक्ख परेको त। दसैँमा रङ्गाको घरलाई दिदीको बिहेको लागि भनेर झुट बोल्छ।
हो के? यही दसैँमा बिहे गर्न लागेको।
साँच्चै हो र? कहाँको केटासँग नि?
बिस्तारी बोल न, भित्र दिदी र भिनाजु सँगै हुनुहुन्छ क्या?
मतलब?
तिमीलाई थाहा छैन केसरी दिदी र बसन्त दाइ सानैदेखिका साथी हुन्। उनीहरू एकअर्कालाई माया पनि गर्थे। बिचमा त्यस्तै के के भएर बसन्त दाइको बिहे भयो, तर अहिले दुवैजनाको बिहे हुने भयो।
जुना, किन आएकी तिमी यहाँ?
जुनामा
तिम्री फुपूले थाहा पाइन् भने के हुन्छ थाहा छ नि तिमीलाई?
के हुनु,
मैले बोलाएर आएकी हो।
किन बोलाएको त? यति छिट्टै बिर्सिस? उसकै कारणले हामीले कति अपमान सहनु परेको थियो भनेर।
त्यसमा बिचारीको के दोष? उसले केही गरेकी थिए र?
मैले उसको दोष भनेकी होइन, तर यसरी सबैले देख्ने गरी घरमै बोलाएर किन भेटेको? घरमा भेट्नु र बाटोमा भेट्नुमा धेरै फरक हुन्छ।
सरी दिदी, अबदेखि म यहाँ आउँदिनँ नि त।
मैले तिमीलाई आउँदैन आऊ भनेकी होइन। अहिले हामी बाहिर निस्किन लागेको। तिमीहरू दुईजना मात्रै यहाँ हुँदा अरू कसैले देख्दा राम्रो हुँदैन, त्यही भन्न खोजेकी। अबदेखि ख्याल गर्नु।
हस्,
म बसन्तकोमा पुगेर आउँछु, तिमीहरू बस्दै गर।
हुन्छ।
आफूले चाहिँ जहाँ जसलाई भेट्दा नि हुने।
बिना कारण दिदीको नजरमा मलाई नराम्रो बनायो।
दिदी त्यस्तो हुनुहुन्न के?
उहाँले बुझ्नुहुन्छ। आफूले पनि सानैदेखि बसन्त दाईसँग प्रेम गरेर होला, आफ्नो संस्कारभित्र रहेर प्रेम गर्नेलाई दिदीले झनै सहयोग गर्नुहुन्छ।
म पनि रङ लगा
पर्दैन, यही त म लगाइहाल्छु नि।
खाइदेऊ, म आफू लगाउँछु।
यी छाउराहरूको नि प्रेम झाम्लिने हो गाँठे। जोडी चाहिँ यिनीहरूको नि मिल्ने रहेछ। पानी परेर बाटै भल्लो बनाइसकेको
छी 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 पापी, उता स्वास्नी माइतमा सिन्दुर पोते लगाएर मेरो पति त्यही हो भन्दै बसेकी छे, तँ यता पतित भएर अर्कैसँग बिहे गर्न लागेको छैन त?
सबै मान्छे जीवनमा कुनै न कुनै परिस्थितिले गुज्रिएको हुन्छ। जसले भोगेको हुन्छ उसलाई मात्रै थाहा हुन्छ उसको मनको कुरा। त्यसैले बाहिरी आँखाले देखेको भरमा केही नबुझी नजानी अनुमान गरेर नबोलेकै जाति। यो मेरो व्यक्तिगत जीवनको कुरा हो, कुनै अधिकार छैन तँलाई मेरो जीवनमाथि प्रश्न गर्ने।
प्रश्न मैले होइन, प्रश्न भोलि समाजले गर्छ, त्यति बेला देलास जवाब।
किन गर्छ समाजले मलाई प्रश्न? मैले के गल्ती गरेको छु?
त्यो त दिन आएपछि थाहा हुन्छ। अनि तँ नि त यो त पतित भयो भयो, तँ त बुझ्छ कि थिइस्, आफू एउटा नारी भएर अर्को नारीको पीडा बुझ्न सकिनस्?
नारीको सम्मानको बारेमा तैँले बोलेको कति पनि सुहाउँदैन। तैँले नारीलाई कति सम्मान गर्न जानेको छस् मलाई राम्रोसँग थाहा छ। र यो कुरा बेको, हामी जबरजस्ती होइन, आफ्नो खुसीले बिहे गर्दैछौँ। यसमा तैँले टाउको दुखाइरहनु पर्ने आवश्यक छैन।
छैन छैन,
टाउको त तिमीहरूको दुख्छ, कहिल्यै शान्ति मिल्दैन तिमीहरूको मनलाई। जसलाई रुवाएर तिमीहरू यो सम्बन्ध जोड्न खोज्दैछौ नि, उसका आँसुले पोल्छ, पाप लाग्छ तिमीहरूलाई, कहिल्यै भलाइ हुँदैन तिमीहरूको।
पोल्छ, भतभती पोल्छ, यति पोल्छ कि सहनै नसक्ने गरी पोल्छ। नि बौला।
तँलाई एउटा कुरा भनौँ,
भन्न।
टेकेले भनेको तितो लाग्यो तर सही हो। तैँले एकचोटि सिर्जनालाई भेटेर आइज। हामीले पनि रिसको झोकमा बिहे गर्ने निर्णय गर्यौँ, उसको मन दुखेको हुँदो हो। एकचोटि सम्झाएर आइज। अब आफ्नो आफ्नो जीवन आफ्नो खुसीले बाँच्ने भनेर छुटिसकेपछि यसरी एकअर्कालाई असर गर्ने कुनै पनि कुरा दुवैले नगरौँ भनेर सम्झा। कानुनी रूपमा मात्रै अलग भएर हुँदैन।
अहिले आएर केसरीले सही कुरा गर्ने है।
एकले अर्कोमाथि हिलो छ्यापाछ्याप गर्दा सबैको अगाडि निकै नराम्रो हुन्छ।
सिर्जना त्यस्तै छैन, ऊ बुझक्की भएरै कति सजिलै डिभोर्स गरे, नत्र उसले न्यु खोज्न चाहेको भए कति धेरै ठाउँ थियो। अब त उसले चाहेर पनि केही गर्न सक्दैन।
सक्छ कि सक्दिनँ, गर्दैछ।
त्यही त हो बुझक्की चाहिँ, फेरि पनि दुःख त लाग्छ नि। उसले आफ्नो बुझक्कीपन देखाई, हामीले पनि समझदारी देखाउनुपर्छ। सधैँलाई होइन, एकचोटि उसलाई सम्झाउनुपर्छ। के थाहा भोलि टेके जस्ता मान्छेले उचालेर हिलो छ्याप्न आए भने कानुनी रूपमा त अधिकार नहोला, व्यवहारिक रूपमा छ्यापेको हिलोले समाजमा बदनामी त हुन्छ नि।
हुन्छ, म अहिले कुरा गर्छु सिर्जनासँग।
फोनमा होइन, भेटेरै कुरा गर।
भेटेरै?
हो, भेटेरै। यस्तो कुरा फोनमा भन्दा भेटेर गर्दा राम्रो हुन्छ। बरु तँलाई एक्लै जान अप्ठ्यारो लाग्छ भने म पनि साथी जान्छु, मिल्छ भने अहिले जाउँ।
घर हिँड, अनि बाआमालाई भनेर जाम्ला।
अबेला हुन्छ, भरे फर्किन ढिला हुन्छ फेरि। यतैबाट हिँड, फोन गरेर भनौँला सिर्जनाकोमा गयौँ भनेर।
हुन्छ, तैँले त्यसै भन्छस् भने जाम हिँड।
बाबाआमालाई भनेर
हिँड।
लुटे नै हो नि होइन। लाग्यो। अब चाहिँ के हुन्छ त? अब एकदमै इन्ट्रेस्ट छ है। केसरी र बसन्ती अब सिर्जनालाई भेट्न त गए, के भन्छन् त सिर्जनाले? कुन मुखले मलाई भेट्न आयो तिमीहरू भन्छन् या तिमीहरू दुईजना मिलेको मलाई मन पर्दैन भन्छन्, या जे गर्यो ठिक गर्यो भन्छन्। त्यो कुरा सुनौँ के भन्छन् उनले।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not available.
कसलाई फोन गरेको कुरा
त्यो केटो बिहान निस्केको अहिलेसम्म आएको छैन। बिहान भात खान पनि आएन। बिहे गरेपछि त जति सँगै बसे नै हुन्थ्यो नि। अहिलेदेखि 24 घन्टा सँगै किन बस्नु पर्ने होला?
हुन्छ नि, माया पिरती।
भयो, धेरै टाउको नदुखाऊ। आजसम्म जे गर्दा पनि केही बोलिएन, अब त बिहे गर्ने हुन्, जेसुकै गर्ला।
अघि फोन लाउँदै हुनुहुन्थ्यो नि, कसलाई फोन लाउनु भयो? बसन्तलाई हो?
तिम्रै भाइ महेशलाई फोन लगाएको, यहाँ आउँछु भन्थ्यो, अब कहाँ आइपुग्यो भनेर फोन लगाएको, लाग्दै लाग्दैन।
घरबाट निस्किसकेको भए अब आइपुग्छ। बरु बसन्तलाई फोन लाउनु त, घट्ट जानुपर्छ, छिटै आइज भन्नु।
बसन्तीमा सिर्जना कहाँ पुगिसक्यो,
बाले फोन गर्नुभयो।
सिर्जनाकोमा जान लागेको भन्न।
हजुर,
होइन, कतिखेर हो घर आउने? यहाँ तेरी आमाले घट्ट जाने भनेर बिस्कुन सुकाएकी थिइन्, छिटो आइज।
म र केसरी सिर्जनालाई भेट्न जान लागेको छौँ, बेलुका मात्र फर्किन्छौँ।
सिर्जनालाई भेट्ने रे? के भएको छ र उसलाई?
केही पनि भएको छैन उसलाई, हामी आफै भेट्न जान लागेको। हामीले यता बिहे गरेको कुरा उसले अरूको मुखबाट सुन्दा नराम्रो नलागोस् भनेर आफै सम्झाउन जान लागेको।
खै के हो, अब त्यहाँ नगएको भए हुन्थ्यो।
कहाँ गयो भन्नुभएको?
सिर्जनालाई भेट्न जान लागेको रे।
खै ल्याउनु, म कुरा गर्छु। बाबु के भनेको तैँले? फेरि किन जानु पर्यो तँ त्यहाँ?
केही होइन क्या आमा, तपाईँ चिन्ता नगर्नु, केसरी र म सँगै छौँ। अहिले राखेँ, बेलुका आएर कुरा गर्छु।
सुन त,
फोन राखिसक्यो।
पागल छ यो केटो, फेरि किन जानु पर्यो हो त्यो त्यहाँ? अब के कुरा गरेर आउने हो? दिक्क भइसक्यो मलाई।
सिर्जना यति बेला पक्कै गहिरो पीडामा छ। बसन्तले बिहे गर्ने भनेपछि म पो खुसी छु, तर सिर्जना भित्रभित्रै दुखेकी हुँदियो। यस्तो बेला उसले कसैको साथ खोजेकी छ होला। मैले उसलाई साथ दिनुपर्छ। मलाई थाहा छ उसले मलाई रुचाउँदिन। मलाई नजिक देखेर ऊ रिसाउली, गाली गरेर धपाउली, तर मैले निडर भएर उसको रिसलाई मायाले जित्नुपर्छ। मौका यही हो। दुःखको बेला उसँग नजिक भइयो भने बिस्तारै उसले मलाई माया गर्न सक्छ।
बसन्तीहरू नै आउँदैछन् है, जबरजस्ती नगर।
सिर्जना,
त फेरि किन आइस यहाँ?
तिमी किन सधैँ मसँग यसरी रुखो भएर बोल्छौ? म प्रति अलिकति पनि दया लाग्दैन?
दया गर्न लायक मान्छेको पो दया लाग्छ। तैँले गर्दा मैले के के गुमाएँ थाहा छ तँलाई? यो सिउँदोको सिन्दुर र गलाको पोतेले मलाई गिज्याइरहेको जस्तो लाग्दैछ। नलगाउ यसैमा सास बसेको छ, लगाउ यसैले गला थिचेको छ।
तिमी किन यस्तो दुविधामा बस्छौ? मान्छेले आफूसँग भएको चिज पो गुमाउँछ। तिमीले केही पनि गुमाएकी छैनौ, किनकि न त्यो बसन्त तिम्रो थियो न त्यो घर।
तँलाई के थाहा छ बसन्त मेरो थियो कि थिएन भनेर? बसन्त मेरो थिएन होला, तर मेरो हुँदै थियो। जुन दिन तैँले बुवालाई लिएर त्यो घरमा गइस् नि, त्यही दिनदेखि मेरो जिन्दगीको कालो दिन सुरु भयो। अझ यहाँ मसँग आएर के गुमायो तिमीले भन्छस्? त गइहाल यहाँबाट, मलाई तेरो छायासँग पनि घृणा छ।
ल, मेरै कारण तिमीले सब थोक गुमायौ। मबाट गल्ती भयो, मलाई माफ गरिदेऊ।
बरु के सजाय दिन्छौ देऊ, म भोग्न तयार छु।
अब माफ कर भनेर मैले मेरो बसन्त पाउँछु, मैले मेरो घर पाउँछु। सक्छस् तैँले फिर्ता ल्याउन? जा, फिर्ता ल्याउन सक्छस् भने बल्ल माफ गर्छु। सक्छस् ल्याउन?
त्यो त सक्दिनँ।
त्यसो भए आइन्दा मेरोमा तेरो अनुहार देखाउन नआइज।
अब म जान्न। बरु मेरो अनुहार हेर्न सक्दैनौ भने म मेरो अनुहार छोप्छु, तर तिमी दुःखमा भएको बेलामा तिमीलाई एक्लै छोडेर म कतै पनि जान्न।
कतै जान्न रे? म यहाँ एक्लै भएको बेलामा फाइदा उठाम्ला भनेर होला होइन? तेरो गलत नियत सब थाहा छ मलाई। रुक्क जान्छस् कि चिच्याएर गाउँले बोलाऊ?
हिम्मत छ भने बोलाऊ, मलाई के हुन्छ र, तिम्रै बेइज्जत हुन्छ।
के रे, तैँले मलाई कमजोर सोचेको?
कुटी कुटी लखाक्नु परेछ, के गर्नु, गाह्रो छ जिन्दगी।
फेरि यिनीहरू किन आए? कतै सिर्जनालाई लिन त आएका होइनन्? यिनीहरूको केही भर छैन, जुनसुकै बेला जे पनि गर्न सक्छन्। उत्तिखेरै छुट्छन्, उत्तिखेरै छुट्छन्। मौका यही हो, यिनीहरूको आँखामा धुलो छरेर यहाँ कहिल्यै नआउने बनाउँछु।
के रडाको मचाउनु
सिर्जना, सिर्जना, अस्ति नै तिमीसँग राम्ररी कुरा नगरिकन गइयो, त्यही भएर आज कुरा गर्न आएको।
बस्नु न।
चोर पनि त्यहीँ लुकेको।
को फेरि बाहिर?
ए तिमीहरू पो नराम्रो नसोच है, हामी बीच त्यस्तो नराम्रो केही पनि भएको छैन।
के रे, के भएको छ र हामी बीच? त कति बेला भित्र छिरिस?
अब पनि किन डराकी हौ र? झुट नबोल, अब यो तिम्रो श्रीमान होइन, योसँग डराउनु पर्दैन। भनिदेऊ न तिमीले नि, बुवा हुनुहुन्न, म एक्लै छु भनेर बोलाएको कुरा।
सरी, हामी गलत समयमा आएछौँ। जामेन केसरी,
मेरो विश्वास गर्नु, यो कतिखेर भित्र बस्ने मलाई थाहा छैन।
यसको खुट्टा किन समाउनु पर्यो? तिम्रो लागि म छु सिर्जना।
चुप लाग त पापी, मेरो घर बिगारेर के पाउँछस्?
हामी यहाँ झगडा गर्न आएको होइन। एकपटक तिमीसँग भेटेर अब हामी छुट्टा छुट्टै आफ्नै हिसाबले जीवन बाँचौँ, एकअर्काको बारेमा कसैसित विगतको कुरा नगरौँ भनेर सल्लाह गर्न आएको। तर यहाँ त कुरा गर्ने माहौलै नरहेछ। तिमीले आफ्नो हिसाबले जीवन बाँच्ने बाटो तय गरिसकेछौ। मलाई जस्तै तिमीलाई पनि आफ्नो हिसाबले जीवन बाँच्ने स्वतन्त्रता छ। तिमीलाई नयाँ जीवनको शुभकामना।
हेरेको हेरे भइयो, हेरेको हेरे भइयो, आखिर के हुन्छ र?